कुराको खेती होइन, खेतीको कुरा गरौँ। नमस्कार आदरणीय दर्शकवृन्द, म मुक्तिनाथ उप्रेती। कृषिका कुराहरू गरिने हाम्रो यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला, जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, कृषिसँग सम्बन्धित जानकारी प्रस्तुत गर्ने क्रममा यतिखेर म मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 मा छु र यहाँका कृषक हुनुहुन्छ गोमा उप्रेती। उहाँले चाहिँ समग्रमा रामतोरिया अर्थात् चिप्ले भिँडी खासै यो क्षेत्रमा मकवानपुर जिल्लाको पनि थाहा नगरपालिकामा खासै कसैले पनि गरेको देखिन्न, तर उहाँले चाहिँ उत्पादन गरेर देखाउनु भएको छ। यहाँ उहाँ चाहिँ यो चिप्ले भिँडी अर्थात् रामतोरियाको बोटनिरै उभिनु भएको छ। उहाँसँग कुराकानी गर्छु। भाउजू नमस्कार।
नमस्कार।
यहाँले चाहिँ यो मकवानपुरको पनि यो टिस्टुङ पालुङमा चाहिँ खासै चिप्ले भिँडी अर्थात् रामतोरिया यो खेती चाहिँ कसैले गरेको हामीले देखेका छैनौँ। यहाँले चाहिँ राम्रै उत्पादन गर्नुभएको रहेछ। यो के भर्खरै टिप्नु भएको हो यो?
भर्खरै टिप्या हो।
कति समय लाग्दो रहेछ भाउजू यो उत्पादन हुनलाई? कहिले रोप्नु भयो भनिदिनु न।
यो वैशाखदेखिको असारसम्ममा चाहिँ राम्रो हिसाबले उत्पादन गर्न सकियो र हुर्काउन सकियो भने हुन्छ।
हजुर
तर मकवानपुर धादिङ जिल्ला वार्ड नम्बर 3बाट ल्याएको बिउ हो।
हजुर हजुर हजुर।
मैले
यो धादिङ जिल्लाको कुन कुन ठाउँ हो, कुन गाउँ हो भनिदिनुहोस् न। तसर्पुबाट ल्याउनु भयो?
तसर्पु वार्ड नम्बर 3बाट ल्याएको।
ए, उहीँबाट ल्याउनु भयो भनेपछि यसको दाना हुन्छ? दाना
यसको दाना हुन्छ, मसिनो हुन्छ।
बिउ राख्ने चाहिँ कहिले हो यो?
बिउ राख्ने त कार्तिक मसिना फलेपछि, अब यो अहिलेदेखि फलेको चाहिँ कुहिन्छ।
हजुर हजुर,
भोलि पर्सि कार्तिक मसिना फलेको अब यो छिप्पिएर सुक्नु पर्यो।
छिप्पेर सुक्नु पर्यो।
अब यो कालो कालो भएको गेडा चाहिँ कुहिन्छ, उमार्न सकिन्न। हरियो हरियो गेडा भएको चाहिँ ल्याएर रोपिन्छ।
हजुर।
तर भए नि यसलाई उमार्न साह्रै गाह्रो छ।
ए भनेपछि बिउ राख्नु भएको चाहिँ कहिले यहाँले?
बिउ राखे यो उसमा वैशाखमा रोप्ने, यो मङ्सिर पुसदेखिको चाहिँ पकाएर राखिन्छ।
ए भनेपछि मैले भन्नु खोजेको जस्तो यो छिप्पेपछि तपाईँले यो राख्नुहुन्छ होइन? मैले भन्नु खोजेको ब्याड तयार गर्ने हो कि सिधै रोप्ने हो यो?
सिधै रोपिन्छ, जमिन सिधै रोप्ने।
ए सिधै रोप्ने हो?
अब यो अरू लसुन प्याजहरू निकालेर अनि यो रोपिन्छ।
हजुर।
पुरै एउटा सुर्को लाउँछु भनेर लगाएको, उमार्न नसकेर 2-4 बोट उमारेको छु। त्यही नि खानालाई खाँचो छैन।
ए त्यही त, खानालाई खाँचो छैन। कतिपटक टिप्नु भयो?
यो 3 चोटि टिपेर खाइयो। जति माथि गयो उति राम्रोसँग फल्छ।
बजारमा त यसको कहिलेकाहीँ मात्रै हो 30-40 नत्र 50-60 80-90 100 होइन, कहिलेकाहीँ 150 पनि पर्छ। हामीले किनेर खाना राम्रै हुने रहेछ। अब यो के कारण बिग्रियो अलग कुरा हो, तर यहाँले चाहिँ टिस्टुङ पालुङको ठाउँमा पनि यो चिप्ले भिँडी अर्थात् रामतोरिया चाहिँ राम्रै हुन्छ भनेर यहाँले चाहिँ प्रमाणित गरेर देखाइसक्नुभयो। यो जस्तै यो फुल फुलेको छ, यसमा सबैमा फल लाग्छ कि के हुन्छ यो?
कुनै कुनै चिचिला लाग्दै कुहिँदै गर्छ। धेरै जस्तो चाहिँ यो फुलमै चिचिला लाग्ने हो।
ए हजुर हजुर, भनेपछि प्राय सबै फल्छ।
राम्रोसँग फल्छ, फल्छ।
जस्तो यहाँ पनि एउटा चिचिला रहेछ, यहाँ पनि अर्को एउटा दुईवटा तिनवटा चारवटा, भनेपछि यो हामीले राम्रोसँग स्याहारपात गऱ्यो भने सबै फल्छ।
फल्छ, फल्छ।
यो फुल पनि बडा रहर लाग्दो होइन, ठुलो खालको होइन, बडा पहेँलो, बडा आनन्दको देखिँदो रहेछ हेर्दा पनि। र यहाँ अर्को माथि चाहिँ हामी दर्शकहरूलाई देखाउँछौँ, यो त यो भनेपछि एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10, यो त अचम्मै गरी फल्दो रहेछ त। यो त झन् माथि आयो त्यति धेरै फल्ने हो यो।
जति चिचिला जति माथि गयो त्यति धेरै फल्छ। अनि समय चिसो आउँदै गएपछि अनि बोट मरेर जान्छ।
हजुर, यसलाई के छ, थाक्रा लाउनु पर्छ कि पर्दैन?
पर्दैन।
भनेपछि हामीले चाहिँ यसैलाई जस्तै टिस्टुङ पालुङको ठाउँमा मकवानपुरको यो उत्तरी क्षेत्रमा चाहिँ मान्छेले अब सबै किसानहरूले चाहिँ भ्यान्टा अब भिँडे खोर्सानी गोलभेँडा लगाएर आएका छन्। यसलाई राम्रोसँग लगाउन सक्यो, राम्रो जातको पऱ्यो भने त यो खेतीबाट नि त राम्रै होला त नि।
हुन्छ हुन त, तर उमार्नै गाह्रो यसलाई।
यहाँलाई चाहिँ यो उमार्नेले चाहिँ दिक्कै बनायो भनेपछि राम्रै खालको चाहिँ खोज्न सक्यो भने चाहिँ हुने रहेछ। यहाँले बजारबाट किन्नुभयो कि यो यता धादिङबाटै लिएर आउनुभयो?
मैले बजारमा यस्तो राम्रो यस्तो जातको बिउ नपाएर धादिङबाटै ल्याएको हो।
भनेपछि राम्रो जातको राम्रो बिउ पऱ्यो भने चाहिँ राम्रै उम्रिने रहेछ, राम्रै उत्पादन हुने रहेछ होइन। यसमा रोग किरा चाहिँ कतिको देख्नुभयो यहाँले?
रोग किरा त किराको औषधि त अरू अरूलाई औषधि हाल्दा यसलाई पनि अलिअलि चाहिँ औषधि दिने गरेको, तर भयो नि खासै छैन, छैन, छैन।
तर खासै खासै हालेको छैन जस्तो देखियो, किनभने यो किराले अलिअलि खाइरहेछ होइन, भनेपछि त्यति लाग्ने होइन रहेछ। अब यो उम्रिसकेपछि चाहिँ मर्ने ओर्ने भन्ने चाहिँ खासै देखेन।
कालो रोग उमार्न गाह्रो, कालो रोग लाग्यो त्यो सानो छन्जेल हुर्काउनु गाह्रो हुन्छ।
उमार्न गाह्रो होइन?
हुर्काइसकेपछि अनि फेरि मजासँग फल्छ, फल्न चाहिँ फले।
अनि यसलाई के छ मलजल गर्ने अरू बाली जस्तै हो, मल हाल्ने ओर्ने यताउति?
मलजलको लागि त अरू बाली जस्तै हो, गाईबस्तु मल नै चाहिन्छ, डेपी, युरिया, गहुँहरू, खरानी, यस्तो सबै चिज।
हजुर।
सानो छन्जेल धेरै सुरक्षा गर्नुपर्छ।
सुरुमा चाहिँ निकै गाह्रो हो होइन? अब यसलाई तयार गरेपछि चाहिँ त्यति गाह्रो रहेछ।
धेरै तयार गरिसकेपछि त अब अलिकति जे होस् एक हातको जस्तो भएपछि त्यसलाई त्यति गाह्रो छैन। सानो छन्जेल हुर्काउनु चाहिँ लास्टै गाह्रो।
ए, अब अहिले चाहिँ यहाँले बुझ्नु भएको छ कि छैन बजारमा यसको रेट चाहिँ कति छ यहाँले बुझ्नुभयो?
मैले बुझेको छैन, म किन्न सक्दिनँ।
अब टिप्यो खायो है भनेपछि यहाँले जस्तै म हाम्रो दर्शकहरूलाई देखाउँछु, एउटा दुईवटा तिन चार पाँचवटा रहेछ, यसमा कति किलो जति टिप्नुभयो होला यसो अन्दाजी?
टिपे खायो। अन्दाजी मैले त्यो 3 किलो जस्तो टिपेर खाएँ, धेरै खानु पाएन। अब यो झरीले गरेर त्यस्तो राम्रो फल्ला कि फलेन,
ए, यो लामो झरीले गर्दा अलिकति उत्पादन त्यति चाहिँ दुबुदु भएन।
ढिला ढिला भयो।
भनेपछि मौसमले साथ दियो, हामीले मिहिनेत गर्न सक्यो भने चाहिँ यो सजिलै हुने रहेछ।
एकदम एकदम हुन्छ।
ल, यहाँले चाहिँ हामीलाई जानकारी गराउनु दिनुभयो, धन्यवाद। यस्तै उपयोगी सामग्रीहरू लिएर हामी उपस्थित हुने नै छौँ। अहिलेलाई म मुक्तिनाथ उप्रेती छुट्टिने अनुमति चाहन्छु। हस्त, नमस्कार।